Hey, you. I saw you from the distance. Hey, you. Can we talk? Hey, you. I think you need some distance. Hey, you. Or am I wrong? And now I lose my it's like my love, my love is out of my mind. And you are not more than a dream.
Good morning, guys, this is me Rider Kiran. अनि अर्को दिन अर्को बिहानी, फेरि पनि नयाँ वर्षको शुभकामना सम्पूर्ण तपाईँहरूलाई। सो तपाईँहरूको रिक्वेस्टलाई नै ध्यानमा राखेर आजको दिनलाई चाहिँ भव्य भव्य बनाउन गइरहेको छु। 2075 सालको अन्तिम दिन। हिजो जिममा ट्याक्कसँगले मैले निशान्त भाइलाई भेटेँ। अनि निशान्त भाइलाई भेटेपछि निशान्त भाइ also owns Duke 200 since long time, so I requested him to meet today. So आज म चाहिँ उसलाई भेट्छु and then we will be talking about Duke 200 and also we'll be talking about के के हुन्छ हुन्छ होइन। मलाई निशान्त भाइले फोन गरिसक्यो, अब जाउँ, ढिलो भइसक्यो। 7:30 बजे भेट्ने भन्ने हाम्रो इटहरीमा प्लान थियो, 7 बजेर 37 मिनट गइसक्यो। उफ, यति धेरै ट्राफिक छ कि अहिले आज बिहान पनि। So finally arrived in Itahari. So Gorkha अगाडि निशान्त भाइ हुनुपर्दछ भन्ने मलाई लागिरहेछ होइन। मलाई कल गरिरहेको थियो है, त्यहीँ बाहिर म त्यहीँ जान्छु सिधै and let's meet up with him and decide गरौँ होइन, कता कता जाने के गर्ने भन्ने कुरा। अनि निशान्त भाइ आइसकेको छ, निशान्त भाइको बाइक हो यो। म सर सट्ट घुमाउँछु। सो गाइस, फाइनली चाहिँ इटहरी, यो त फर the first time हामी इटहरीको गोर्खा अगाडि चाहिँ चट्ट उभिएर मैले भ्लग गर्दैछु होइन। अब मान्छेले जेसुकै भनौँ भन्नेले, अब कोही चाहिँ अब यतातिर चाहिँ अब यस्तो खासै कोही भ्लग गर्दैन, अड फिल गर्छ क्या मेबी। सो फाइनली निशान्त भाइ is here. निशान्त भाइ, फर the first time मैले चाहिँ होइन, अघि पनि मैले स्टार्ट गरिराखेँ। आज चाहिँ विशेष गरेर निशान्त भाइसँगको भ्लग चाहिँ मैले अस्तिबाट बनाउन खोजिरहेको थिएँ, खोजिरहेको थिएँ।
तिनजुरे डाँडामा।
तिनजुरे डाँडामा हामी एकपटक भेट भइरहेको थियौँ, तर त्यस्तो खिच्ने मौकै भएन क्या। हामी अस्ति नै हिउँ पर्दाखेरि त्यहाँ निस्किरहेको थियौँ। एन्ड हिजो चाहिँ ठ्याक्कसँगले मैले ठ्याक्क जिममा भेटेँ and he also owns the 200 bike. यही छ हाम्रो बाइकहरू। So you can see, guys, over there. And यो चाहिँ निशान्त भाइको 200 हो। सो आज चाहिँ बेसिकली हामीले यो 200कै बारेमा कुरा गर्छौँ एन्ड लिटल बिट यताउता। सो कतिले त हाम्रो निशान्त भाइको भिडियो पनि हेरिसक्नु भयो होला, नरोक मलाई होइन। सही छ, सही छ।
फर्स्ट टाइम गर्न चाहिँ गरेको, कस्तो अब भयो त्यो चाहिँ।
तर गीत अनुसार चाहिँ फर्स्ट टाइम गरेको भए पनि त्यस्तो फर्स्ट टाइम जस्तो देखिँदैन होइन, राम्रो छ हौ।
नर्भस।
नर्भस चाहिँ अलिकति छ, फिलिङ्स चाहिँ आउन खोजेको छ। तर अलिकति हिरो भन्दा पनि हिरोइन चाहिँ पुरा म्याच जस्तो देखिरहेको छ क्या। सो गाइस, हामीले निशान्त भाइको भिडियो हेर्नु भएको छैन भने म लिङ्क पनि यहाँ हालिदिन्छु। सो डिस्क्रिप्सन पोर्सनमा लिङ्कबाट चाहिँ भिडियो आउँछ। एन्ड बेसिकली चाहिँ आज हामी अब यहाँबाट प्लान भनेको हामीले गोर्खामा कफी खाँदैछौँ। सो सस्तो मस्तो राम्रो। यहाँबाट हामी धरानतिर निस्किन्छौँ। तपाईँ कति भयो त यो बाइक किनेको तिमीले?
अब 2.5 month अब।
2.5 month। कति हजार कुदिसक्यो?
22।
22,000 कुदिसक्यो, 2 वर्ष अलमोस्ट भइसक्यो भनिसके पछाडि जस टन्न एक्सपिरियन्स छ।
तर राइड चाहिँ अलिक कम कमै छ।
राइड चाहिँ अलिकति कम।
2.5 वर्षमा त्यति कुद्नु भनेको थोरै नै कुदेको हो नि त।
थोरै कुदेको हो, 200 होइन। फर the first time निशान्त भाइलाई मैले ल्याउँदैछु। अनि अब जस एक दुईवटा म लङ टुर पनि मेबी होइन अनि जानुपर्छ हामी।
जानुपर्छ।
अब अहिले चाहिँ फेरि
न्यु इयर लाग्यो।
न्यु इयर लाग्यो, गुराँस फुल्ने सिजन पनि छ माथितिर, पहिले हामी गएकोतिर।
So we'll be doing that. So guys, after 2-3 years म चाहिँ ड्युकमा चढ्दैछु। वा, यसको पिकअपको त कुरै नगरौँ होइन। गियर चाहिँ एकदमै तल डाउन गरेको छ क्या भाइले होइन। यो पछाडि हुन्छ नि, पछाडि लेफ्ट साइड हुन्छ गियर। अति स्पोर्टी के यो चाहिँ एकदमै तल डाउन के। मेरो फर्स्ट एक्सपिरियन्स म FZ25 कुदाउँदा मेरो FZ25को अगाडिको भाग चाहिँ अलिकति उठेको छ। म एकछिन केही बोल्दिनँ होइन, एकछिन चाहिँ मलाई पुरा रिल्याक्सले कुदाउनु दिनु होला होइन। पुरा रमाइलो फिल भइरहेछ। पहिले म बाइकमा एडाप्ट हुन्छु। सो इन्स्ट्रुमेन्ट कन्सोलमा पहिले त FZ25 र अरू बाइकहरूभन्दा ड्युक 200मा धेरै नै इन्फर्मेसनहरू देखाउँछ होइन। जस्तै गियर इन्डिकेटर, RPM, time पनि यहाँ छँदैछ, एभ्रिथिङ। अब हामीले FZ25मा हेर्ने हो भने चाहिँ क्लिक गरिरहनुपर्छ क्या बटन। यसको चाहिँ बटन क्लिक गरिरहनु पर्दैन, एकैपटकमा सबै इन्फर्मेसन देखाउँछ। त्यो भनेको एकदम राम्रो छ होइन। अनि इन्जिन टेम्परेचरहरू पनि देखाउँछ, त्यो पनि गुड हो, एकदमै राम्रो छ। अनि म पहिले नै भन्छु है, जुन मैले अहिले यो ड्युक 200 मोटरसाइकल कुदाइरहेको छु, तर यो वान अफ the best कन्डिसनमा चाहिँ छैन होइन, जस्ट एभरेज कन्डिसनमा छ। मैले अलरेडी फिल गरिसकेँ। ह्यान्डल बार पनि बाङ्गो छ। इनिसियल पिकअपको कुरा गर्दाखेरि ड्युक 200 र FZ25को इनिसियल पिकअप अलमोस्ट सिमिलर नै म भनेर भन्छु होइन, त्यस्तो खासै डिफ्रेन्स छैन। पहिले त म कुरा गर्छु why I change हुन्छ नि ड्युक 200बाट मैले हुन्छ नि R15 V2मा म गएको थिएँ होइन। किन मैले ड्युक 200 भन्दा फर्स्ट भनेको चाहिँ मेन भनेको चाहिँ यसको पछाडिको सिट हो क्या। सिटमा स्पेस अलिकति कम हुन्छ, सिट हार्ड छ, जसले गर्दाखेरि तपाईँलाई हुन्छ नि एक दिनमा निकै लामो यात्रा तपाईँले 400-500 किलोमिटर कुदाउनु पऱ्यो भने मलाई चाहिँ यसको यो सिटको यो कुसनिङ एकदम हार्ड भएको कारणले गर्दाखेरि मेरो लोवर ब्याक पेन भएर मात्र मैले पहिले चेन्ज गरेको हो क्या। तपाईँलाई ओनेस्टली भन्छु होइन। यहाँ के यो तपाईँलाई सिफ्ट RPM पनि रहेछ होइन। जस्तै मैले एकदमै धेरै रेप गरेँ अनि गियर चेन्ज गरिनँ भने ल गियर चेन्ज गर्ने बेला भयो भनेर यो पुरा रातो बत्ती बल्दो रहेछ, ठ्याक्क म त्यति बेला गियर चेन्ज गर्न पनि गर्नु पऱ्यो क्या, एकदम राम्रो। जस्तै अब गियर चेन्ज गर भनेर भन्यो क्या। So I like to talk about the engine capacity. यो 200 सिसीको मोटरसाइकल हो होइन, नामै ड्युक 200 भनेर छ, केटिएमको ब्रान्ड हामीलाई थाहा छँदैछ। यो भनेको चाहिँ 199.5 cc। यसले प्रड्युस गर्ने पावर भनेको 25.1 PS of power at 10,000 RPMमा होइन, आरपिएममा। यसको म्याक्स टर्क भनेको 19.2 newton meter torque at 8,000 RPM। So amazing हुन्छ नि यो 200 सिसीमा यत्तिको धेरै पावर हुन्छ नि विथ आउने भनेको चाहिँ लगभग यो ड्युक 200 नै हो। सो यसको वेटको कुरा गर्दाखेरि 137 केजी मात्र छ होइन। सो कर्ब वेट 137 भनिसके पछाडि मेरो FZ25को भनेको 148 kg, which means power to weight ratio पनि एकदम राम्रो भएको कारणले गर्दाखेरि this bike has एकदमै एकदमै ग्रेट पिकअप क्या। तर यसमा म के भन्छु भन्दाखेरि मेरो अलरेडी पनि एक्सपिरियन्स भएको कारणले गर्दाखेरि 110सम्म that's fine होइन, तर 110देखि माथि गइसके पछाडि चाहिँ अलिकति स्टेबिलिटी, हाई स्पिड स्टेबिलिटी चाहिँ यसमा त्यति हुन्न। तर FZ25मा चाहिँ तपाईँले 120, 125, it doesn't even हुन्छ नि त्यस्तो बतासिँदैन क्या, किन अलिकति वेटले पनि गर्दा हुन्छ। FZ25ले कहाँ हुन्छ नि तपाईँलाई यो ड्युक 200लाई बिट गर्छ भन्दाखेरि इर्गोनोमिक्स, सिटिङ पोस्चर पनि उस्तै उस्तै नै हो, तर त्यसको चाहिँ सिट एकदमै सफ्ट छ होइन। लङ ड्युरेसनसम्म तपाईँलाई त्यस्तो हुँदैन, तपाईँलाई पेन हुँदैन, लोवर पेन। यसको चाहिँ के हुन्छ भन्दा बडी यस्तरी कसरी एडजस्ट गरिरहेको छ कि ट्याक्क हामी बसेको मुनि नै यसको सस्पेन्सन पर्छ क्या, सकअप पछाडिको। अनि यो यसले भाइब्रेसन हुँदाखेरि यो जस्तै अब यो बाटोमा गाडिङ गुडिङ बाटोमा म कुदिरहेको छु नि, सिधै यसको ऊ चाहिँ प्रेसर चाहिँ तपाईँको लोवर ब्याकमै पर्छ, तपाईँको जिउ पुरै हल्लिन्छ क्या, थर्किन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई त्यही हो समस्या, तपाईँको लोवर ब्याक पेन हुने भनेको। सो अर्को बेस्ट थिङ भनेको चाहिँ brake. Duke 200 has amazing brake. तपाईँलाई 300 एमएमको डिस्क ब्रेक छ अगाडि एकदमै। पछाडिको कुरा त होइन, पछाडि प्रायः जसो पछाडि बाइकहरूमा 230 240 आउँछ, 230 240 हुन्छ नि, it works fine. Tyre यसमा ठुलो आउँछ। यसको टायर चाहिँ के छ भन्दाखेरि अगाडि 110 7 इन्च टायर, पछाडि भनेको 150, भनेको 10 mm चाहिँ ठुलो छ कि अर्को ऊ भन्दाखेरि, FZ25 भन्दाखेरि। सो अरू त के भन्नु होइन, बाइक is fine. Seat हाइटको कुरा गर्दाखेरि FZ25को भन्दा सिट हाइट 10 mm हुन्छ नि, 15 mm बेसी छ। FZ25को 795 mm, यसको चाहिँ 810 mm। तर के छ भन्दाखेरि यसको पनि सस्पेन्सन एकदमै सफ्ट भएको कारणले गर्दाखेरि अनि बाइक लाइट भएको कारणले गर्दाखेरि यसो बस्दाखेरि उत्तिकै हुन्छ हाइट होइन। जस्तै तपाईँले FZ25मा बस्नु र यो बाइकमा बस्नुको हाइट भनेको चाहिँ अलमोस्ट सिमिलर नै हुन्छ क्या तपाईँलाई। अनि अझै ह्यान्डलहरू गर्नको लागि चाहिँ यो बाइक चाहिँ अझै लाइट हुन्छ, लाइट छ, लाइट भएको कारणले गर्दा तपाईँलाई सजिलो हुन्छ। अनि थोरै हाइट हुनेहरूको लागि पनि समस्या हुँदैन। सो म 6 गियरमा छु होइन, अति रमाइलो हुन्छ क्या फन राइडिङ। सो यसको प्राइस को कुरा गर्दाखेरि कति छ, 4,99,000 समथिङ, एराउन्ड 5 लाख अलिकति बढेर। अब ट्याक्स भनेको चाहिँ उति नै हामीले तिर्नुपर्छ। या यसको 4 भल्भ सिङ्गल सिलिन्डर होइन, लिक्विड कुल इन्जिन हो। अब त्यो त खासै अब हामीले भनिरहनु पर्दैन। So I'm gonna ride now back to my bike. And कस्तो हुन्छ नि यसको चाहिँ टायर चाहिँ एकदम ठुलो छ कि, यो हिँड्ने बित्तिकै पुरै अपराइट छ यो होइन। यो चाहिँ यसको ट्विस्ट चाहिँ अलिक बेसी छ। ओके ब्रो, यो हुने बित्तिकै यसको अगाडिको स्पेस चाहिँ अलिकति ठुलो छ क्या होइन, मच कन्फिडेन्ट दिन्छ। तर ड्युक भनेको अभियसली ड्युक नै हो गाइज होइन। क्यारेक्टर, बिल्ड क्वालिटी पनि बब्बाल छ। ड्युक 200 तपाईँ लडाउनुहोस् यताउता होइन, बाङबुङ कुद्छ हौ। इन्जिन पनि दर्रो छ यार,